गाउँकै मेयर पनि भाइ होइन, बलदेव भाइ, उहाँले एउटा चाहिँ प्रतिज्ञा पनि गर्नुभएको थियो, यो बाटो बनेन भने म राजनीति नै गर्दिनँ नि भन्नुभएको।
यो बाटो सक्सेस गराउँछु म, जसरी मेरो यो राजनीतिक रणनीतिमा भन्नुभएर बाचा दिनुभएको थियो, जबसम्म म सक्दिनँ तबसम्म म यो राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो।
मैले भनेकै हो हैन, मैले चाहिँ यो रणनीतिक सडक र कालिस्तानबाट सालबाडी हुँदै बुट्टाबारी बन्ने सडक, मङ्गलबाडी मार्ग, यी कामहरू चाहिँ गरिनँ भने, गर्न सकिनँ, मेरो कालमा गर्न सकिनँ भने म चाहिँ जनप्रतिनिधि हुँदिनँ पनि र कसैलाई पनि जनप्रतिनिधि हुनुको लागि सिफारिस गरेर भोट माग्न आउँदिनँ भनेको थिएँ।
दर्शकबिन, यति बेला म झापाको अर्जुनधारा नगरपालिकाको यो कालिस्तानदेखि लखनचोकसम्म निर्माण भइरहेको सडक खण्डमा छु र खास गरी यो चाहिँ रणनीतिक सडक पनि हो। यो अर्जुनधाराको कप्तानबारीदेखि सुरु भएर बुद्ध शान्ति गाउँपालिकासम्म जाने यो करिब 6 किलोमिटरभन्दा बढी लामो सडक पनि हो र आज यसको यो कालिस्तानदेखि लखनचोकसम्मको सडक खण्ड यहाँ निर्माण भइरहेको छ। र खास गरी यो सडक खण्ड निर्माणमा यहाँका स्थानीयका अनुसार एउटा चाहिँ महत्त्वपूर्ण ट्विस्ट पनि छ। यहाँ चाहिँ अर्जुनधारा नगरपालिकाका मेयर साहब बलदेवसिंह गोम्देन तामाङले यो सडक निर्माण भएन भने म चाहिँ सक्रिय राजनीति कहिले पनि गर्दिनँ, राजनीतिबाटै बिदा लिन्छु भनेर हामीलाई मेयर साहबले भन्नुभएको थियो। आज त्यो वचन पुरा भयो भनेर यहाँका स्थानीयहरूले हामीलाई आफ्नो चाहिँ कुरा राखेको पनि अवस्था छ। र यो सडक निर्माण अहिले रणनीतिक सडक योजना अन्तर्गत निर्माण भइरहेको छ र खास गरी यहाँ अर्जुनधारा नगरपालिकाका नगर प्रमुख लगायत उहाँको चाहिँ नगर प्रहरीको टिम, स्थानीय जनप्रतिनिधिहरू र स्थानीयको टिमले यो सडक निर्माणको चाहिँ अनुगमन पनि गरिरहेको छ। र यो सडक बनेपछि यो भेगमा के परिवर्तन भयो त भन्ने विषयमा हामीले स्थानीयसँग पनि कुरा गरेका छौँ र स्थानीयले खास गरी यहाँ सडक बनिसकेपछि विगतका समस्यालाई सम्झिएका छन् भने अहिले यो सडक निर्माणले दिएको सुख भोगलाई पनि उनीहरूले दर्शाउने प्रयत्न गरेका छन्। परिचय भनिदिनुहोस् न।
मेरो टङ्क पोखरेल हो, अर्जुनधारा 9 कालिस्तान, यी चोकैमा घर मेरो।
यहाँको तपाईँ स्थानीय होइन?
हजुर, स्थानीय।
के छ तपाईँहरूको यो तपाईँकै टोलको घर अगाडिको यो महत्त्वपूर्ण रणनीतिक बाटो पनि रहेछ, आज निर्माण लगभग अन्तिम चरणमा पनि रहेछ, के छ अहिले कसरी काम भइरहेछ, कस्तो अनुभूति गरेर?
होइन, यो त एकदम खुसीको कुरो छ। यो हाम्रो गाउँकै मेयर पनि भाइ होइन, बलदेव भाइ, उहाँले एउटा चाहिँ प्रतिज्ञा पनि गर्नुभएको थियो, यो बाटो बनेन भने म राजनीति नै गर्दिनँ नि भन्नुभएको थियो, तर सफल भइयो यो कुरामा होइन। हामीलाई खुसी छौँ यो बाटो कालो पत्र भएकोमा।
पहिलेको अवस्था के थियो, अहिले कस्तो परिवर्तन पाउनुभयो?
अहिले चाहिँ धेरै परिवर्तन भयो यो नि भनौँ न, अब कालो पत्र पनि भयो, यहाँनिर अलिकति समाजको पनि परिवर्तन भयो होइन। अलिकति पहिला बाटो खतम थियो हाम्रो होइन, हिँडडुल गर्न पनि गाह्रो थियो, धेरै कुराहरू परिवर्तन हुँदै गएको छ।
मेरो परिचय शुभनाम मेरो भानु निरौला, घर कालिस्तान भानु चोक, मेरो घर अर्जुनधारा नगरपालिका 9 स्थित। जस मेरो घरको अगाडि म साबित उभिएर म केही कुराहरू बोल्दैछु।
जस्तो तपाईँको घर अगाडिको यो बाटो, यो रणनीतिक सडक पनि रहेछ होइन?
हजुर।
यो बाटो चाहिँ अहिले निर्माण हुँदैछ, अब निर्माणको अन्तिम चरणमा पनि छ।
हजुर।
के छ, कस्तो लागिरहेछ तपाईँले आफ्नो धारणा राख्नु?
हामीलाई यहाँ जन्मेदेखि अहिलेसम्म 61 वर्षको भइयो। तत्पश्चात यसपालि हामीले यो कालोपत्रे बाटो देख्न पाउँदाखेरि हामीलाई गौरवान्वित हामी भएका छौँ, लाभान्वित भएका छौँ। हामीलाई हिन्डुल गर्न सहज वातावरण भएको छ। यस सडकले हामीलाई एकदम खुसी लागेको छ।
योभन्दा अगाडिको अवस्था कस्तो थियो, सडक बनेपछि कस्तो पाउँदैन?
योभन्दा अगाडिको अवस्था भनेको हामीलाई हिन्डुल गर्न पनि गाह्रो थियो, बाटो अलिकति फोहोर मैला जस्तो देखिन्थ्यो, अलिक अप्ठ्यारै थियो र त्यसमा अहिले हामी एकदम यहाँभन्दा आभार हुने हाम्रो ठाउँ पनि छैन।
जस्तो नगरपालिकाले महत्त्वपूर्ण भूमिका या मेयर साहबले कसैले खेल्नु भयो होला, उहाँहरूप्रति तपाईँको धारणा के छ?
हजुर, यस अर्जुनधारा नगरपालिका प्रमुख पिता बलदेवसिंह गोम्देनले उहाँले कुनै मठ मन्दिर सङ्घ संस्था अर्थात् हाम्रो एउटा छाता सङ्गठनको आयोजनामा उहाँले बोल्नुभएको थियो। यो कालो पत्रे बाटो कालिस्तान चोकबाट उप्रेती डाँडा हुँदै त्यहाँसम्म मेरो निकाल्ने योजना छ। यो बाटो सक्सेस गराउँछु म, जसरी मेरो यो राजनीतिक रणनीतिमा भन्नुभएर बाचा दिनुभएको थियो, जबसम्म म सक्दिनँ तबसम्म म यो राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो। यसमा उहाँलाई धेरै धेरै हामीबाट, हामी गाउँले स्थानीयबाट उहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ।
ल मेयर साहब, आज चाहिँ यो कालिस्तानदेखि ठ्याक्कै उँभो जाने यो यसलाई रणनीतिक सडक पनि भनिएको रहेछ होइन? सर्वप्रथम चाहिँ यो योजनाको विषयमा र अहिले काम भइरहेको क्षेत्र यो कुन क्षेत्र हो, यहाँ कसरी काम भइरहेछ भनेर अलिकति जानकारी दिनुहोस्।
यो रणनीतिक सडक अन्तर्गत पर्छ। रणनीतिक सडक यो चाहिँ अहिले हुँदै गरेको चाहिँ बिर्तामठबाट कप्तानबारी हुँदै सालबाडी सुखानी पार्कबाट खरबन्दी हुँदै बुद्ध चोकबाट कालिस्थान हुँदै उप्रेती डाँडाबाट जयपुर जाने बुद्ध शान्ति जोड्ने सडक हो। यो चाहिँ अहिले कालिस्थान चोकबाट लखन चोकसम्मको तयारीको लागि भइरहेछ।
जस्तो यो सडक चाहिँ तपाईँले सार्वजनिक रूपमा यहाँका स्थानीयलाई पनि भन्नुभएको रहेछ होइन, यो सडक बनेन भने चाहिँ म राजनीति नै गर्दिनँ भन्नुभएको रहेछ। आज कस्तो अनुभूति गरिराख्नु भएको छ?
मैले भनेकै हो होइन, मैले चाहिँ यो रणनीतिक सडक र कालिस्थानबाट सालबाडी हुँदै बुट्टाबारी बन्ने सडक, मङ्गलबाडी मार्ग, यी कामहरू चाहिँ गरिनँ भने, गर्न सकिनँ, मेरो कालमा गर्न सकिनँ भने म चाहिँ जनप्रतिनिधि हुँदिनँ पनि र कसैलाई पनि जनप्रतिनिधि हुनुको लागि सिफारिस गरेर भोट माग्न आउँदिनँ भनेको थिएँ। तर जे होस् आज चाहिँ म खुसी छु, भनेअनुसार काम भइरहेछ।
यो रणनीतिक सडक कहिलेसम्म बनिसक्छ? यसको पुरा दूरी कहिले कम्प्लिट हुन्छ मेयर साहब, केही छ त्यो विषयमा?
अब पुरा दूरीको लागि चाहिँ अब यो चाहिँ बुद्ध शान्तिसम्म जोड्ने सडक हो। अब यसको लागि चाहिँ थप बजेटको लागि हामीले प्रयास गर्नुपर्छ। प्रयास गर्न सक्यो भने अर्को सालमा हामीले बुद्ध शान्ति जोड्न सकिन्छ। यो साल पनि हामी प्रयत्न गर्छौँ।
हालसम्म
यो साल प्रयत्न भयो भने भइहाल्यो, भएन भने अर्को साल त।
कति किलोमिटर हो
यो जम्मा 6.6 किलोमिटरभन्दा अलिक बढी हो।
अहिले भएको चाहिँ, अहिले काम भएको सबैदेखि अहिलेसम्म कति किलोमिटर भइसक्यो?
होइन, पहिलादेखिको भएको हो। अब यो हजुर सबै अहिलेसम्म त लगभग 5 किलोमिटर जति त भइसक्यो।
यो सडक निर्माणमा चाहिँ मेयर साहबले आफ्नो व्यक्तिगत लगानी, आफ्नो पैसा पनि खर्च गर्नु भएको छ अरे भन्ने सुन्ने, के हो मेयर साहब?
अब निर्माण व्यवसायी फणेन्द्र तिमसिना आउनुभएको थियो, उहाँले चाहिँ अब बाटो नबन्ने भयो, तपाईँले के कारणले चाहिँ बाटो नबन्ने भयो भन्दाखेरि मसँग चाहिँ डिजेलै हाल्ने पैसा छैन भनेर चाहिँ भनेको कारणले मैले दुईवटा डिजेल पृथ्वी बुढाथोकी दाईकोमा र विनोद बस्नेत दाई जो स्वर्गारोहण हुनुभयो उहाँहरूको पम्पमा दुईवटा पम्पमा गरेर मैले 6 लाख रुपियाँको बाँकी मैले गराइदिएको थिएँ। अब मेरो टाउकोमा के आएको छ भने अब फणेन्द्र तिमसिना ठेकेदारले दिएन भने अब नैतिक जिम्मेवारी मैले मेरो घरको पैसाबाट भए पनि शनिश्चरेको अर्जुनधाराको पेट्रोल पम्प पृथ्वी बुढाथोकीको र विनोद बस्नेत दाईको सयपत्री पम्पमा नैतिकताले पनि मैले तिर्नुपर्ने भएछ। त्यो हुनाले त्यो तिर्नु पऱ्यो भने अब निर्माण व्यवसायीले दिइहाल्यो भने त दिइहाल्यो, दिएन भने जवानीमा बसेको हो, मैले तिर्नु पऱ्यो भने अब यो बाटोमा मेरो लगानी रह्यो।